नमस्कार, स्वागत छ कार्यक्रम अर्थ विशेषमा। आजको यस प्रस्तुति हामी प्रदेश नम्बर 1 को विराटनगरबाट प्रस्तुत गरिरहेछौँ र आजसँग हामीसँग हुनुहुन्छ अतिथि दिल मर्जन। उहाँ एक होटल व्यवसायी हुनुहुन्छ। विशेष गरी विराटनगरमा भर्खरै मात्र 4 तारे लेभलको एउटा होटल सञ्चालन गरेर बसिराख्नु भएछ। उहाँसँग हामी आज विस्तृत रूपमा प्रदेश नम्बर 1 मा चाहिँ होटल व्यवसायको अवस्था के छ, समग्र त्यस सँगसँगै समग्र नेपालमा पनि होटल व्यवसायको अवस्था के छ र कम्पेरिटिभली चाहिँ उहाँले विदेशमा पनि होटल व्यवसायमा संलग्न रहेका कारणले गर्दा प्रदेश र यस देशमा चाहिँ होटल व्यवसायको अवस्था के छ भनेर दाज्ने पनि यस कार्यक्रममा प्रयास गर्नेछौँ। उहाँलाई अविलम्ब नगरिकन म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मर्जन।
नमस्ते।
जस्तो कि यस होटल सञ्चालनको लागि तपाईँले बिग होटल नामक होटल अहिले खोल्नु भएको छ विराटनगरमा।
हजुर,
विराटनगरै रोज्नु भएको छ नि, किन होला यो बताइदिनुहोस् न।
खास अब विराटनगर नै रोज्नुको कारण चाहिँ के छ भने अब व्यवसाय गर्नको लागि चाहिँ नि विभिन्न ठाउँबाट जस्तै पोखरा लगायत हामीले काठमाडौँमा पनि हेर्दै थियौँ। त्यति बेला चाहिँ नि मेरो एउटा चाहिँ नि पार्टनरले चाहिँ विराटनगरमा चाहिँ नि यस्तो एउटा अपर्च्युनिटी आएको छ, एकचोटि हेरौँ न, गएर हेरौँ भन्दाखेरि हामी विराटनगर आउने क्रम भयो। अनि आउने क्रम भएपछि विराटनगर त्यस्तै 3-4 महिना बसिसकेपछि त्यहाँ चाहिँ विराटनगरको चाहिँ विभिन्न माहौलहरू, होटलहरू, रेस्टुरेन्टहरू हामीले घुम्यौँ। घुमिसकेपछि त्यहाँको माहौलहरू देख्यौँ। देखेपछि अनि अझ चाहिँ रुचि बढ्नुको कारण चाहिँ के हो भने यहाँ प्रदेश नम्बर 1 को चाहिँ विराटनगर चाहिँ राजधानी हुँदैछ।
अस्थायी राजधानी छ, राजधानी भन्ने प्रोसेसमा छ।
अब राजधानी चाहिँ बन्दैछ भन्ने चाहिँ त्यो भएको हुनाले राजधानी भएपछि चाहिँ के भन्छ साँच्चै नै चाहिँ त्यो चाहिँ भोलिको दिनमा चाहिँ विकसित हुन्छ नै भन्ने हामीले चाहिँ आशा राखेको थियौँ। र त्यसरी चाहिँ गर्दाखेरि हामीले होटल रेस्टुरेन्ट यो व्यवसाय चाहिँ हेर्ने क्रममा चाहिँ राजधानीको रूपमा चाहिँ विराटनगरमा अब हामीले चाहिँ हात हाल्दा हुन्छ भन्ने चाहिँ त्यो मनदेखि नै चाहिँ जाग्यो। र चाहिँ यहाँको विराटनगरको मानिसहरू र सोसाइटी अनि विभिन्न चाहिँ ठाउँमा चाहिँ जाँदाखेरि सबैभन्दा पहिलो चाहिँ मन परेको कुरा चाहिँ यहाँको क्षेत्रभन्दा पनि मानिसहरू, जस्तै बोल्दाखेरि पनि हँसिलो मुखले चाहिँ बोलिदिनुहुन्छ अनि जे होस् भनेको कुरा चाहिँ उहाँले चाहिँ मान्नुहुन्छ र चाहिँ सरल रूपमा बुझिदिनुहुन्छ र त्यही कुरालाई चाहिँ फेरि चाहिँ इम्प्लिमेन्ट गरिदिनुहुन्छ। त्यो सबैभन्दा ठुलो लागेको भएको हुनाले चाहिँ
यो भविष्य हेरेर तपाईँले विराटनगरै चुज।
अनि त्यसले गर्दाखेरि विराटनगरमै चाहिँ अब व्यवसायमा, होटल व्यवसायमा आउँदाखेरि त्यस्तो भविष्यमा चाहिँ केही चाहिँ बिजनेसमा चाहिँ त्यस्तो अप्ठ्यारो नहोला भनेर।
मैले जोड्न खोजेको चाहिँ कता भने नि, जस्तो कि अहिले मुलुक सङ्घीयतामा गइसक्यो, 7वटा प्रदेश छन् होइन, विभिन्न तपाईँले भने जस्ता विभिन्न अरू प्रदेशका पनि अस्थायी राजधानी छन्, राजधानी बन्ने सम्भावनामा पनि छन् होइन, अरू ठाउँ पनि त उपयुक्त हुन सक्थ्यो होला।
हजुर हजुर, अरू ठाउँ त उपयुक्त हुन्थ्यो, तर अरू हेर्दाखेरि चाहिँ विराटनगरमा चाहिँ अब नेपालमा धेरै चाहिँ कल कारखानाहरूमध्ये चाहिँ धेरै जसो चाहिँ विराटनगरमै चाहिँ के भएको छ भने कल कारखानाहरू चाहिँ विकसित भएको छ। त्यसपछि हस्पिटालिटीको हेर्ने हो भने, होटल व्यवसायको हेर्ने हो भने अझ चाहिँ धेरै ठुल्ठुलो होटलहरू पनि आउँदैछ। अनि त्यसले गर्दाखेरि यो हस्पिटालिटी यहाँदेखि सुरु गर्ने हो भने पनि हामीले चाहिँ आफ्नो लक्ष्य चाहिँ पुरा गर्न सकिन्छ भन्ने चाहिँ त्यो मनबल एकदमै बढ्दै जाने क्रममा चाहिँ हामीले यहाँ विराटनगरलाई नै रोजेको छ।
यो जस्तो कि अब यो बताइदिनुहोस् होइन, जस्तो कि विराटनगरमा पहिला सुरु त भनौँ प्रदेश नम्बर 1 मा होटलको मार्केट कस्तो छ, त्यस पछाडि त्यससँगै इन्टरलिङ्क गरेर यसको राजधानीमा चाहिँ सम्भावना के छ मार्केटको, यो बताइदिनुहोस् न।
हजुर। 3 महिना चाहिँ होटल व्यवसाय गर्नुभन्दा अगाडि 3 महिना चाहिँ हामी आएर चाहिँ बसेको थियौँ। दिव्यरत्न होटलमा चाहिँ बस्ने क्रममा, खानापिना गर्ने क्रममा अनि अरू होटलहरू पनि जेनेलदेखि लिएर ह्यारिसनदेखि लिएर अनि अरू स्टोन स्टार होइन, त्यो सबै होटलहरू चाहिँ माहौल हेर्दाखेरि त्यहाँ आउने गेस्ट र चाहिँ बाहिरबाट इन्डियाबाट आउने गेस्टहरू चाहिँ सबै चाहिँ हामीले देखिसकेपछि अरू इन्डियाबाट आउने भन्दा गेस्ट पनि चाहिँ इन्टरनल्ली हाम्रो जुन जुन मार्केट छ नि, बिजनेस पोइन्ट विराटनगर चाहिँ छ नि, व्यवसाय चाहिँ विराटनगर चाहिँ धेरै फस्टाएको भएको हुनाले चाहिँ नेपालको अन्य क्षेत्रहरूबाट पनि यहाँ मानिसहरू चाहिँ बसोबास गर्न ट्रान्जिट पोइन्ट जस्तो चाहिँ त्यो भएको हुनाले चाहिँ यहाँ चाहिँ बिजनेस गर्दाखेरि हामीले चाहिँ टुरिज्म लगायत चाहिँ हामीले यहाँको चाहिँ इन्टरनल्ली बिजनेसमा पनि हामीले फोकस गर्न सकिन्छ।
यो ट्रान्जिट पोइन्ट जस्तो।
त्यसले गर्दाखेरि यो विराटनगरलाई नै चाहिँ हामीले फेरि पनि जोड दिएको कारण चाहिँ त्यो हो।
जस्तो कि भर्खरै मात्र तपाईँले होटल लन्च गर्नु भएको छ होइन, विराटनगरमा थुप्रै अन्य होटल पनि छन् पहिलेदेखि चल्दै आएका, थुप्रै नयाँ होटल खुल्ने क्रममा पनि छ, यस प्रतिस्पर्धामा चाहिँ किन आउनु खोज्नुभएको होला?
हजुर हजुर हजुर।
किनभने अरू पनि त खुल्ला ठाउँहरू थिए नि त होइन, जता कम्पिटिसन अलिक कम हुन्थ्यो होला।
खासै मैले यो कमाउने भन्दा पनि हामी प्रतिस्पर्धा भन्दा पनि कस्तो छ भने यहाँ विराटनगरमा जब हामी आयौँ, आइसकेपछि चाहिँ हामीलाई चाहिँ कस्तो भयो भने पैसाको लागि चाहिँ हामी यहाँ चाहिँ आएको होइन। खास चाहिँ व्यवसाय गर्दा त पैसा त कमाइन्छ नै, तर पनि के छ भने यहाँको हस्पिटालिटी हुन्छ नि, यहाँको विभिन्न फस्टाइरहेको अनि चाहिँ विभिन्न यहाँको चाहिँ नेपालको चाहिँ युवाहरू युवा युवतीहरू चाहिँ भिजा लगाउने, आफ्नो चाहिँ टार्गेट पुरा गर्ने, अनि त्यसपछि चाहिँ पढाइसकेपछि विदेश नै गएर चाहिँ काम गर्न सकिन्छ अनि धेरै प्रशस्त मात्रामा नेपालभन्दा बेसी चाहिँ पैसा कमाउन सकिन्छ भन्ने जुन त्यो टार्गेट राखेको छ नि युवा युवतीहरूले चाहिँ।
एकदम।
तर मैले चाहिँ के छ भने म यहाँ आएर एउटा चाहिँ हस्पिटालिटी क्षेत्रलाई जसरी चाहिँ म चाहिँ विकसित गरेर विकास गरेर हस्पिटालिटी भनेको यो हो र यसरी गर्दाखेरि नेपालमा पनि पैसा कमाउन सकिन्छ र यसरी चाहिँ नाम पनि कमाउन सकिन्छ भन्ने त्यो लक्ष्यले चाहिँ म यहाँ विराटनगर आएको। प्रतिस्पर्धा जति नै भए तापनि मलाई चाहिँ फरक पर्दैन, किनभने बिग होटेलको परिचय मैले दिनुभन्दा पनि मसँग अहिले बिग होटेलमा जति पनि नानीहरू भाइ बहिनीहरू चाहिँ नि काम गरिराख्नु भएको छ र त्यहाँ भिजिट गर्ने चाहिँ जति पनि गेस्टहरू हुनुहुन्छ, आगन्तुकहरू हुनुहुन्छ, उहाँहरूले नै चाहिँ यो बिग होटेलको बारेमा चाहिँ नि परिचय चाहिँ दिनुहुन्छ।
तपाईँको इन्टर इभ्यालुएसनमा विराटनगरको होटलहरूमा चाहिँ या त बढी भएको या त कम्पिटिसन भएको जस्तो पाउनु भएको छ कि छैन, तपाईँले यो बताइदिनुहोस् न।
हजुर, कम्पिटिसन त मैले त्यस्तो पाएको छैन। कम्पिटिसन त छ, मार्केट चाहिँ नि मार्केटमा आउने बित्तिकै त कम्पिटिसन त भइ नै हाल्छ, तर पनि के छ भने त्यति कम्पिटिसन भएको चाहिँ नि मैले देखेको छैन। तर अब अरू होटेलहरू पनि आउँदैछ, त्यसपछि चाहिँ नि उहाँहरूले कस्तो आयाम लिएर आउनुहुन्छ, कस्तो सर्भिस गर्नुहुन्छ, त्यसपछि चाहिँ नि हामी चाहिँ नि त्यो कम्पिटिसनमा चाहिँ नि हामी जान्छौँ, अवश्य नै जान्छौँ। फ्युचरमा चाहिँ कम्पिटिसन हामी गर्छौँ पनि, तर चाहिँ त्यो हिसाबमा होइन कि हामीले चाहिँ उताको गेस्ट अनि सबै चाहिँ हामी ठुलो त्यस्तो चाहिँ हामीले चाहिँ गर्दैनौँ। तर चाहिँ के छ भने कम्पिटिसन भनेको चाहिँ के भन्छ, हस्पिटालिटी भनेको सर्भिस चाहिँ यो हो र गेस्टलाई चाहिँ हामीले सेटिस्फाई कसरी गर्न सकिन्छ, गेस्टसँग इन्गेज कसरी गर्न सकिन्छ, आफूसँग काम गरेकोहरूलाई चाहिँ कसरी चाहिँ ग्रुम गर्न सकिन्छ, उनीहरूको चाहिँ क्यारियरलाई कसरी चाहिँ ग्रो गर्दै चाहिँ उनीहरूको हातमा भएको सिप र उनीहरूमा मनमा भएको चाहिँ त्यो ट्यालेन्टलाई कसरी चाहिँ एक्सप्लोर गर्न सकिन्छ भने त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ डेफिनेटली हामी चाहिँ कम्पिटिसन चाहिँ गर्छौँ।
तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि दुबई, कतार, साउदी जस्ता विकसित मुलुक र ठुला मुलुकहरूमा चाहिँ काम गरिसक्नु भएको छ यस क्षेत्रमा, होइन?
हजुर हजुर,
एउटा कम्पेरिजन गर्दाखेरि स्वदेशका होटल म्यानेजमेन्ट र विदेशका होटल म्यानेजमेन्ट या त यी होटलमा हुने जति पनि खाले सर्भिसेसहरू छ, व्यवस्थाहरू छ, के फरक पाउनु भएको छ यो बताइदिनुहोस् न।
अब फरक त विकसित हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति फरक त फरक नै छ, तर सिस्टममा जाने हो भने चाहिँ अलिकति नेपालमा त्यो सिस्टमहरू चाहिँ अलिकति आएका छैनन्। जस्तै इक्विपमेन्टदेखि युटेन्सिलदेखि लिएर अनि जुन नाम चाहिँ नि त्यो सर्भिसको नाम दिइन्छ त्यो अनुसारको इक्विपमेन्ट चाहिँ नेपालमा अलि ल्याक छ। तर चाहिँ के छ भने नेपालमा चाहिँ नि जति पनि युवा युवती अनि जति पनि चाहिँ कार्य गर्ने कामदारहरू छन् त्यो विदेशको भन्दा धेरै राम्रो छ। उहाँहरूलाई चाहिँ सिस्टममा राखेर उहाँहरूले चाहिँ यो सिस्टम विदेशमा जस्तै चाहिँ यहाँ सिस्टम चाहिँ नि राख्ने हो भने चाहिँ नेपाल चाहिँ हस्पिटालिटीमा टुरिज्म क्षेत्रमा धेरै अगाडि बढ्न सक्छ।
जस्तो कि कुन पक्षमा राम्रो भन्न खोज्नु भएको तपाईँले यहाँको मेन पावर?
यहाँको चाहिँ नि के छ भने हाम्रो जुन म्यान पावरदेखि लिएर जति पनि अहिले विदेशमा चाहिँ जति पनि कार्य
काम गर्ने सवालमा राम्रो हो कि इमान्दारीको सवालमा राम्रो हो कि?
इमान्दारीमा पनि राम्रो छ, काममा पनि नाइ कहिले भन्दैन नेपालीहरूले, जहाँ विदेशमा होस् नेपालमा होस् नाइ कहिले भन्दैन। जति नै थाके पनि उनीहरूले मुसुक्क हाँसेर चाहिँ आफ्नो कार्य चाहिँ निर्वाह गर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र अर्को कुरा चाहिँ सिस्टममा जस्तै इक्विपमेन्ट हुन्छ नि, जस्तै अब हामीले चाहिँ नाइफले चाहिँ कटिङ गर्नुपर्छ भने उनीहरूको मेसिनबाट स्लाइसर यस्तो सबै चाहिँ नि त्यो आउँछ नि। तर त्यो हिसाबमा चाहिँ औजारको रूपमा सिस्टमको रूपमा हेर्ने भने नेपाल अलिकति चाहिँ नि
एउटा प्रविधिको हिसाबले
प्रविधिको हिसाबमा चाहिँ अलिक चाहिँ पछाडि छ। नत्र अरू चाहिँ उसमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ नि जति पनि हस्पिटालिटीहरू चाहिँ नि उ भएको छ त्यो चाहिँ नि विदेशको र यहाँको चाहिँ तुलनामा चाहिँ नि उ नै छ।
जस्तो कि त्यहाँका ठुल्ठुला होटेलहरू होइन, किनभने तपाईँले आफै पनि काम गर्नुभएको छ त्यहाँ, त्यहाँको ठुल्ठुला होटल 5 स्टार लगायतका र यहाँका 5 स्टार होटलहरूमा उस्तै सुविधा पाएको अनुभव गर्न सकिन्छ र?
हजुर हजुर, एउटा के छ भने विदेशीहरू चाहिँ नि टुरिस्टहरू चाहिँ नि टुरिज्म क्षेत्रका जति पनि मानिसहरू विदेशबाट स्वदेशबाट आउने चाहिँ जति पनि चाहिँ त्यो आगन्तुकहरू छन् नि, उहाँहरू नेपाल छिर्ने बित्तिकै एयरपोर्टमा झर्ने बित्तिकै चाहिँ नेपालको पनले चाहिँ उनीहरू त्यतिकै चाहिँ रमाएका हुन्छन् कि नेपालको हावापानी त्यति स्वच्छ छ, जुन चाहिँ नि कोलाहल छैन होइन। अहिले चाहिँ बाटोघाटो त्यसले गर्दाखेरि एउटा आफ्नो ठाउँमा छ, धुलो उड्ने हिलो पानी पर्दाखेरि हिलो हुने आफ्नो ठाउँमा छ। तर नेपाल चाहिँ नि यस्तो सुन्दर ठाउँ छ कि जहाँ चाहिँ उनीहरू चाहिँ ल्यान्डिङ गर्दाखेरि उनीहरूले चाहिँ नेपालको चाहिँ त्यो चाहिँ ऊ पाइसकेको हुन्छ कि सौन्दर्यता पाइसकेको छ। त्यसमाथि फेरि नेपालको होटलमा नेपालीहरूसँग नेपाली काम गर्ने सिलसिलामा र चाहिँ होटलमा जाने क्रममा उनीहरूले नेपालीले चाहिँ अझ विदेशमा भन्दा धेरै चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ।
बिहेभियर।
अनि त्यो सम्मान नै सबैभन्दा चाहिँ उनीहरूलाई रेस्पेक्ट गर्नु नै चाहिँ सबैभन्दा ठुलो मान्छन्। आजभोलि मान्छेहरूले हेर्ने चाहिँ रेस्पेक्ट नै हो क्या। जति नै पैसा भए पनि उसलाई चाहिँ मान सम्मान र रेस्पेक्ट कसैले गर्दैन भने त्यो चाहिँ कुनै भ्यालु हुँदैन, त्यसको व्यक्तित्व नै चाहिँ खराब हुन्छ। त्यसले गर्दा
अरू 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 के के देख्नु भएको छ फरकहरू?
फरक चाहिँ अरू के छ भने नेपालमा धेरै चाहिँ सौन्दर्यताको देश भएको हुनाले धेरै पोखरादेखि लिएर माउन्टेन फ्लाइटदेखि लिएर विभिन्न घुम्ने ठाउँ छ। तर विदेशमा चाहिँ होटलमा गयो भने चाहिँ त्यहीँ होटलमै ट्रान्जिट पोइन्ट जस्तै भने जस्तै होटलमै बस्यो, होटलमा जे छ त्यो चाहिँ आर्टिफिसियलको चाहिँ जे बनाएको छ त्यति नै सीमित हुन्छ।
यहीँ होटलदेखि अर्कोतिर होटल, आर्टिफिसियल डिस्को बार जान सकिएला तर यसरी।
यो चाहिँ यसमा चाहिँ छैन। यहाँ नेपालमा जस्तो पोखरा जस्तो लेक साइड होइन, अनि प्रकृतिको सुन्दर ठाउँहरू चाहिँ नि विदेशमा चाहिँ छन्, कुनै सर्टेन ठाउँमा छन्, तर चाहिँ नेपाल जस्तो चाहिँ त्यो हिसाबमा चाहिँ बाहिर चाहिँ छैन।
अब जस्तो कि होटल व्यवस्थापनमा चाहिँ मुख्यतः हाम्रो देशमा देखिएको समस्याहरू के के छन् बुद्धागत हिसाबमा बताइदिनुहोस् न।
नम्बर एकमा चाहिँ नि के छ भने अब टुरिज्म क्षेत्रलाई चाहिँ नि अझ चाहिँ नि विकास गर्नको लागि चाहिँ जति पनि होटल म्यानेजमेन्टहरू, स्कुलहरू, कलेजहरू चाहिँ नि स्थापना भएको छ, तर उनीहरूले चाहिँ नि थ्योरिकल्ली रूपमा चाहिँ नि उनीहरूले राम्रोसँगै अध्ययन गर्न पाएका छन्। तर एउटा चाहिँ के छ भने अध्ययन गर्न पाए पनि तर त्यो चिजहरू देख्न पाएको छैन क्या। जस्तै भेजिटेबलको कुनै एउटा नाम लियो भने नाम चाहिँ थाहा छ, तर के छ भने त्यो सामान चाहिँ देखेको हुँदैन क्या। त्यस्तै गरेर युटेन्सिलको, त्यस्तै गरेर अरू इक्विपमेन्टहरूको, त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ उसमा चाहिँ विकसित भएको छ स्कुल कलेजहरू, तर त्यसलाई चाहिँ कन्सिस्टेन्सी अनि त्यसलाई इम्प्लिमेन्ट र एन्टिसिपेन्ट चाहिँ त्यो चाहिँ देखेको छैन कि। त्यसले गर्दा हस्पिटालिटीको मेन त्यो ऊ चाहिँ जड नै चाहिँ नदेखेपछि अलिकति हाम्रो नेपाल चाहिँ अलिक कमजोरी चाहिँ नै छ।
यो एउटा एजुकेसनको पाटोमै कमजोरी छ।
अहिले चाहिँ विभिन्न आएको छ, जस्तै काठमाडौँमै भन्यो भने सिल्भर माउन्टेन हाम्रो समीर दाईको भइहाल्यो, अनि त्यसपछि चाहिँ नि हाम्रो यो कलिनरी आर्ट्स लगनखेलको, यिनीहरू धेरै आएको छ, उहाँहरूले चाहिँ जोड गरिराख्नु भएको छ। त्यस्तै चाहिँ विभिन्न ब्रान्चहरू खोलेको छ। त्यसले गर्दा टुरिज्म क्षेत्रले पनि यी व्यवस्थापक चाहिँ सञ्चालन गर्नको लागि चाहिँ विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा चाहिँ फस्टाए पनि, तर चाहिँ यो आर्थिक उन्नति गर्नको लागि मात्र नभइकन चाहिँ देशका युवा युवतीहरूलाई चाहिँ आफ्नो क्यारियर कसरी बनाउन सकिन्छ र उनीहरूलाई क्यारियरतिर अझ धेरै फोकस गर्यो भने अझ चाहिँ देशमा धेरै राम्रो हुन सक्छ।
अब जस्तो कि तपाईँले होटल म्यानेजमेन्टको एजुकेसनमा चाहिँ कमी छ भनिहाल्नुभयो होइन, अरू के के समस्या छन् यो पनि बताइदिनुहोस् न।
हजुर, अरू समस्या भनेको चाहिँ के छ भने जुन
तपाईँले आफैले देखिराख्नुभएको विदेशमा चाहिँ यस्तो थियो, यहाँ चाहिँ यस्तो छैन, यहाँ त यस्तो समस्या छ भन्ने हुन्छ नि।
हजुर हो, समस्या चाहिँ छ। अनि कस्तो छ भने अब यिनीहरू कार्य चाहिँ गर्नुहुन्छ, तर हामीले चाहिँ नेपाल सरकारले चाहिँ यिनीहरूलाई काम गर्दाखेरि यतिसम्म चाहिँ स्यालेरी उनीहरूले पाउनुपर्ने हकमा यतिसम्मको स्यालेरी र यति चाहिँ नि व्यवस्थापकले यसरी चाहिँ यिनीहरूलाई बेनिफिट दियो भने यिनीहरूलाई नेपालमै रोजगारी गर्दाखेरि पनि परिवार चलाउन सकिन्छ, आफ्नो चाहिँ नि जीवन धान्न सकिने त्यस्तो चाहिँ नि ऊ प्रवृत्तिहरू दियो भने चाहिँ नि यहाँका युवा युवतीहरू चाहिँ नि विदेश जाने त्यो चाहिँ नि मेन्टालिटी चाहिँ राख्दैन। किनभने अहिले चाहिँ नि मेन चाहिँ नि समस्या चाहिँ के छ भने तलबमै कमी छ कि, तलबमै कमी भएको हुनाले चाहिँ
यो तलब त अब यो त तपाईँहरूले नै दिनुपर्ने होइन नि।
हामीले नै दिने हो, तर हामीले चाहिँ दिँदाखेरि चाहिँ राम्रै दिन्छौँ, राम्रै दिएका पनि छौँ, भाइ बहिनीहरू पनि खुसी छन् होइन। तर हामीले मात्र दिएर भएन, बिग होटलले चाहिँ राम्रो गर्दैमा राम्रो तलब दिँदैमा चाहिँ चारैतिर नेपालको चारैतिर चाहिँ पूर्वदेखि पश्चिमसम्म होइन त्यो सबै राम्रो हुन्छ भन्ने चाहिँ छैन।
सबैको चाहिँ त्यसो हुन्छ। सरकारले चाहिँ त्यसलाई नीति नै बनाएर यति
नीति नै बनाएर, नीति बनाएर पनि त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ फेरि चाहिँ त्यो 1 महिना 2 महिना 6 महिना 1 वर्षपछि चाहिँ त्यो चेकिङ गरेर यिनीहरूले गरेको छ कि छैन, के छ, कागजमा मात्र हो कि यिनीहरूले वास्तवमा त्यो पाएको छ कि छैन। देश विदेशमा अरू विदेशमा चाहिँ यस्तो कार्यक्रमहरू धेरै हुन्छ, तर नेपालमा चाहिँ नभएको हुनाले कसैले चाहिँ कागजमा मात्रै सीमित राख्छन्, कसैले चाहिँ साँच्चैकै दिइराखेको छन्। तर त्यसले गर्दाखेरि युवाहरूलाई यहाँ रोक्ने हो भने हस्पिटालिटीदेखि लिएर विभिन्न चाहिँ कल कारखाना अरू चाहिँ क्षेत्रमा चाहिँ अझ युवाहरूलाई जागरुक रूपमा चाहिँ विदेश नपठाउने हो र यहाँ चाहिँ अवसर दिने हो भने यो कुरामा चाहिँ उनीहरूलाई।
वास्तवमा तपाईँलाई होटल क्षेत्रमा लामो समयको अनुभव पनि छ होइन?
हजुर
नेपालको होटलहरूमा चाहिँ ठुल्ठुला, विशेष गरी ठुल्ठुलो होटलमा चाहिँ श्रमिकहरूले चाहिँ पर्याप्त आफ्नो जीवन चलाउने बराबरको पारिश्रमिक पाइरहेको अवस्था तपाईँले बुझ्नु भएको छ कि छैन, यो बताइदिनुहोस् न।
हजुर,
तपाईँको आफ्नो एउटा इभ्यालुएसनमा तपाईँले हेरे अनुसारले, बुझे अनुसारले नेपालमा के छ अवस्था?
यस्तो छ, एउटा चाहिँ नि मैले अहिलेसम्म चाहिँ काम गरेँ, रिलेसनमा काम गरेँ। अहिलेसम्म चाहिँ मैले पैसा कमाउँछु भन्ने हिसाबमा पनि म अहिलेसम्म लागि परेको छैन। इभन मैले बिग होटल खोल्ने होइन, विभिन्न क्षेत्रमा चाहिँ नि व्यवसायहरू मैले गरिरहेको छु, तर अहिलेसम्म चाहिँ मैले पैसा कमाउने उयोमा छैन। तर के छ भने मैले चाहिँ अहिलेसम्म एम राखेको चाहिँ नि म को हो, दिल महर्जन भन्ने को हो, मैले चाहिँ मार्केटमा के गर्दाखेरि देशको लागि राम्रो हुनसक्छ, म एउटा नेपाली भएको हुनाले मेरो जिम्मेवारी के छ, र मेरो मसँगै चाहिँ पार्टनर हुनुभएको चाहिँ केशव पौडेल, अनि त्यस्तै हाम्रो मामा हुनुहुन्छ भरत खत्रीजी हुनुहुन्छ, उहाँ हाम्रो आयाम नै त्यही हो क्या। अनि त्यसले गर्दाखेरि अरू क्षेत्रमा हेर्ने हो भने चाहिँ त्यो पाएको छ छैन मैले
मैले जोड्न खोजेको कुरा पक्कै पनि तपाईँलाई यो कुरा कन्सर्न नहोला होइन, तर तपाईँ एउटा होटल सञ्चालक भएको कारणले गर्दा तपाईँले विभिन्न नेपालको होटलहरू हेर्नुभएको होला, त्यहाँका श्रमिकहरूसँग कुरा गर्नुभएको होला, कस्तो पाउनुभएको छ?
हजुर हजुर हजुर,
सेटिस्फ्याक्टरी स्यालेरी पाइरहेको पाउनु भएको छ कि छैन, यति मात्रै।
यस्तो छ, स्यालेरी चाहिँ कुनै ठाउँमा चाहिँ राम्रै एक्सपेन्सले पाएको पनि छ, नपाएको भन्न मिल्दैन। एउटा व्यवस्थापकले पनि चाहिँ दिइरहेछ,
हामी विशेष गरी स्टार लेभलको होटलको कुरा गर्दैछौँ।
स्टार लेभलको होटलमा चाहिँ पाइरहेको छ। तर हाम्रो नेपालमा पनि एउटा चाहिँ के छ भने अलिकति भावना चाहिँ अलिकति सानो छ कि। जस्तै अब म एउटा सेफ भएको हुनाले किचनमा काम गर्दा 1-2 महिना काम गरिसकेपछि चाउमिन बनाउन आयो, मोमो बनाउन आयो, थुक्पा बनाउन आयो, स्पागेटी बनाउन आयो, अलिअलि टक्कटुक्क बनाउन आएपछि अनि सोच्ने के गर्छ भने सबै काम मैले नै गर्ने हो, सेफको त जरुरी छैन, र प्लस चाहिँ अब मलाई त स्यालेरी पनि कम छ, त्यसले गर्दाखेरि मलाई अलिकति चाहिँ नि हेरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने उनीहरूको चाहिँ गुनासो छ, त्यो राम्रो कुरा हो।
एकदम।
तर चाहिँ के छ भने अलिकति चाहिँ नि घमण्ड गर्ने अलिकति बानी भएको हुनाले चाहिँ साहुहरूले व्यवस्थापकहरूले पनि त्यस्ता चाहिँ मान्छेहरूलाई चाहिँ अलि अवसरबाट वञ्चित गराउने होइन, भनेको कुरा चाहिँ सुनेन भने जति नै राम्रो काम गरे तापनि के छ भने मन चाहिँ दुख्छ नि त। अनि त्यस्तै मेरो जस्तो अरूलाई पनि चाहिँ दुख्न सक्छ होला, दुखेको पनि छ होला। अनि त्यसले गर्दा हजुर
यो संवादलाई म फेरि तपाईँसँग जोड्छु अहिले। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दिल महर्जन, बिग होटल विराटनगरका सञ्चालक हुनुहुन्छ। 4 स्टार लेभलको बराबरको होटल उहाँले सञ्चालन गरिराख्नु भएको छ र स्टारको प्रक्रियामा उहाँ हुनुहुन्छ, यो पनि जानकारी गराउन चाहन्छु। र उहाँसँग विशेष गरी हामी उहाँसँग विदेशमा चाहिँ उहाँको कामको अनुभव भएको कारणले गर्दाखेरि चाहिँ नेपाल र बाहिर चाहिँ होटलले दिने सेवामा चाहिँ के फरक छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थ विशेषमा र आज हामीसँग हुनुहुन्छ दिल महर्जन। दिल महर्जन जो उहाँ चाहिँ लामो समयदेखि होटल व्यवसायमा हुनुहुन्छ र उहाँले चाहिँ होटल व्यवसाय सम्बन्धी देश विदेशको ज्ञान पनि छ र उहाँसँग हामी चाहिँ यसै नेपालमा चाहिँ होटल व्यवसाय कस्तो छ भनेर आज हामी छलफल गर्दैछौँ। उहाँसँग हामी फेरि जोड्न गइरहेको छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कि तपाईँले होटलमा लामो समयदेखि काम गर्नुभएको छ होइन, के पाउनु भएको छ?
हजुर हजुर,
यहाँ जनशक्ति कस्तो छ? अभाव छ, पर्याप्त छ, छैन, के छ बताइदिनुहोस् न।
जनशक्तिको त धेरै नेपालमा त धेरै प्रब्लम छ, धेरै अभाव नै छ। अलिअलि स्कुल कलेजमा पढेका नानीहरू डिप्लोमा अनि त्यसपछि त्यो गरिसकेपछि उनीहरूको टार्गेट नै के हुन्छ भने अस्ट्रेलिया जाने अनि अरू चाहिँ ठाउँमा जाने अनि भिजा लगाएर जाने, बाहिर जाने, अलि दक्ष भएका, अलि कलेजबाट उत्पादन भएका त्यो चाहिँ जति पनि भाइ बहिनीहरू छन् उनीहरूको टार्गेट नै बाहिर जाने भएको हुनाले नेपालमा अलि स्किल त्यो चाहिँ नि छैन, त्यसले गर्दाखेरि अलि अभाव नै छ नेपालमा चाहिँ यो जनशक्तिको चाहिँ धेरै अभाव नै छ। यहाँ
विशेष गरी होटल म्यानेजमेन्टको क्षेत्रमा के पाउनु भएको छैन?
होटल म्यानेजमेन्टको क्षेत्रमै चाहिँ एकदमै।
जस्तो कि यहाँबाट कलेजबाट पनि धेरै जनशक्ति उत्पादन हुन्छ होइन, जस्तो कि यहीँ पनि एक दुईवटा कलेज छन् होटल म्यानेजमेन्टको, र नेपालभरि थुप्रै यस्ता कलेज होलान्, त्यहाँबाट पनि त जनशक्ति उत्पादन हुन्छन् होइन र?
हजुर हजुर छ, छन् छन्।
अभाव कसरी खड्कियो त?
जनशक्ति चाहिँ कसरी हुन्छ भने अब उहाँहरूले उत्पादन गर्नुभयो, आजभोलि चाहिँ के छ भने एउटा होटल म्यानेजमेन्ट गर्नुको लागि चाहिँ केही नभने 5 देखि 10 लाखसम्म चाहिन्छ। त्यति पैसा खर्च गरिसकेपछि अब यहाँ ऊ नेपालमा चाहिँ नि कुनै होटलमा चाहिँ नि काम गर्नु जाँदाखेरि उसको मिनिमम स्यालेरी भनेको 10,000देखि सुरु गर्छ। दसौँ लाख खर्च गरेर त ऊ महिनामा 10,000 चाहिँ नि कमाएर त बस्न सक्दैन। त्यसले गर्दाखेरि उसले सोचेको कुरा पनि ठिकै हो एउटा हिसाबमा भन्ने हो भने चाहिँ। तर चाहिँ नि अहिले त्यस्तो भाइ बहिनीहरूको त्यो मेन्टालिटी भएको हुनाले चाहिँ मैले यति पैसा खर्च गरेँ, अब त मैले कमाउनु पर्छ, म नेपालमा कमाउनुलाई चाहिँ अलिक टाइम लाग्छ होला, तर नेपालमा कमाएर चाहिँ अलिकति मेरो गुजारा चलाउन पनि गाह्रो हुन्छ, त्यसले गर्दाखेरि म बाहिरै जान्छु भने मेन्टालिटी चाहिँ नि डिप्लोमा गर्ने, ग्रेजुएट गर्ने अनि बाहिरै जाने, उनीहरूको चाहिँ त्यो मेन्टालिटी भएको हुनाले चाहिँ अलिक दक्ष जनशक्तिहरू चाहिँ नि अलिक कमी छ, अभाव नै छ।
जनशक्तिको चाहिँ अलिकति अभावै खड्किएको छ। जस्तो कि अभाव त छ एक ठाउँमा, त्यो कुरा भइहाल्यो होइन, र भएका जति विदेश गएका छन् यो पनि भनिहाल्नु भयो होइन।
हजुर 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 हजुर।
अब जति रहेका छन् त्यसमा पनि त्यो कतिको पर्याप्त छ, स्किल्ड छ कि छैन, त्यसमा के छ यो बताइदिनुहोस् न।
अब यस्तो छ, पढ्ने त अब त्यस्तो मेन्टालिटी बनाएर त भिजा लगाएर जाने नै भइहाल्यो है। कोही कोही चाहिँ छन् यहीँ बसेर म यहीँ गर्छु भन्ने पनि छन्, सबै त 100% नै त जाँदैनन् होइन। तर अब नपढेका अब चाहिँ उ नगरेका चाहिँ आउनुहुन्छ, कार्य गर्नुहुन्छ र होटलले जुन चाहिँ नि त्यो क्वालिफाइड उसले पनि एउटा होटल सञ्चालन गर्नको लागि चाहिँ पर्याप्त मात्रामा पैसा खर्च गरेको हुन्छ र उसले स्टाफ लिन चाहेको खण्डमा चाहिँ उसले क्वालिफाइड नै खोज्छ। त्यसले गर्दाखेरि उसको 50,000को तलब दिनुपर्ने छ भने अब क्वालिफाइड नभएपछि अनुभव मात्र भएकोलाई चाहिँ नि 20-25 त्यसरी अलिकति शोषण जस्तै भनौँ न, शोषण त होइन, उसमा पनि एउटा ऊ पनि बार्गेनिङ जस्तै चाहिँ नि त्यो पोइन्ट बन्न जान्छ।
एउटा बार्गेनिङमा
त्यसले गर्दा पाउनेले पनि प्रशस्त पाएन अनि चाहिँ नि हायर गर्दाखेरि पनि त्यो चाहिँ नि स्टाफबाट चाहिँ नि त्यो आफूले चाहेको जस्तो फुलफिल चाहिँ गर्न सक्दैन, नभएको कारणले गर्दाखेरि
स्किल नभएका कारणले गर्दा भनेपछि भएका स्किलमा भएका मेन पावरमा पनि स्किलको चाहिँ कमी नै छ।
कमी नै छ।
जस्तो कि अब तपाईँले यहाँ विराटनगर होटल सञ्चालन पनि गर्नुभएको छ, बाहिरको अनुभव पनि छ होइन।
हजुर हजुर हजुर।
यहाँ नेपालमा चाहिँ विशेष गरी होटल सञ्चालन गर्दाखेरिका चुनौतीहरू के के छन् यो बताइदिनुहोस् न। के के अप्ठ्यारोहरू बिहोर्नुपर्छ एउटा व्यवसायले यहाँ?
अब चुनौतीको कुरा गर्नु पर्दाखेरि त अब पहिला होटल सञ्चालन गर्नलाई नै गाह्रो छ, होटल बनाउनलाई नै गाह्रो छ होइन। अब होटल बनाउँदाखेरि चाहिँ नि तपाईँको 10 करोड लाग्छ भने त्यो जग्गाको मूल्य चाहिँ कति हुन्छ भने 15 करोड आउँछ भने 15 करोड मलाई फाइदै भइरहेछ भने मैले किन 10 करोड चाहिँ नि लगानी गरेर फेरि चाहिँ नि होटल खोलेर दुनियाँ टेन्सन म किन लिइराख्ने भन्दाखेरि ब्याजै खाँदाखेरि पनि पुग्छ।
त्यो त ब्याङ्कमै राखेर ब्याजै खानु।
त्यसले गर्दा त्यो मेन्टालिटी जसले चाहिँ बनाउँछ नि, बनाउन पनि पुगेका छन् कतिपयले, त्यो बनाउँदाखेरि उनीहरूको चाहिँ के हुन्छ भने एकजना मात्र धनी हुने भयो नि त। तर उसले होटलै चाहिँ बनाएर 10 करोडको जग्गामा 15 करोडको जग्गामा 10 करोड लगानी गरेर होटलै बनायो भने अनि यहाँ युवाहरूलाई चाहिँ के के हुनेछ भने श्रमहरू पाउँछ, जस्तै रोजगारीहरू पाउँछ। रोजगारीको अवसर पायो भने उसको ऊ धनी भयो भने उसको एउटा घर मात्र चल्छ भने उसले होटल खोल्यो भने चाहिँ 50वटा घर चल्छ होइन। त्यसले गर्दाखेरि त्यो मेन्टालिटी चाहिँ बनाओस् भन्ने चाहिँ म चाहन्छु।
एउटा चाहिँ इन्फ्रास्ट्रक्चरमै लगानी नै बढी छ।
यो बढी छ हजुर। अनि अर्को चाहिँ समस्या चाहिँ के छ भने अब दर्तादेखि लिएर होटलमा अब देशले पनि अलिकति कानुनले पनि यो टुरिज्म क्षेत्रलाई चाहिँ सोधिदिने हो भने टुरिज्म बोर्डले पनि यसरी एउटा नियम बनाउने हो भने यतिको लगानीमा यति गर्दाखेरि उसले यति स्टार पाउने हो, यति चाहिँ खर्च गर्नु पाउने हो, उसको चाहिँ यति चाहिँ स्टाफहरू हुन्छ, यति फेसिलिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ एउटा नियम पुरा चाहिँ बनायो भने चाहिँ त्यो के हुन्छ भने त्यो त्यही अनुसार चल्छ नि त। तर देशमा त त्यस्तो सीमित ऊ त छैन, नभएको कारणले गर्दाखेरि मसँग पैसा भने मैले बनाउने, उहाँसँग पैसा भने उसले बनाउने, यो चाहिँ प्रतिस्पर्धा पनि यसरी चाहिँ अलिकति अनुशासित ढङ्गमा चाहिँ त्यो प्रतिस्पर्धा हुन गएको छ क्या अहिले नेपालमा चाहिँ।
जस्तो कि कानुनमा पनि तपाईँले सञ्चालन गर्दाखेरि चाहिँ होइन नीतिमा पनि त्रुटि छ भनेर जसरी भन्नुभयो, जस्तो दर्ता प्रक्रिया झन्झटिलो छ, अरू लाइसेन्सको समस्या छ होइन, स्टार गेनिङको पनि समस्या छ भन्नुभयो।
हजुर हजुर समस्या छ।
यो अलिकति बताइदिनु, कस्तो खाले समस्या तपाईँहरूले झन्झट बिहोर्नुपर्छ?
अब यस्तो अब होटल चाहिँ नि बनाउनु अगाडि चाहिँ नि जति पनि दर्ता गर्ने प्रोसेस हुन्छ, सानो चाहिँ नि दर्ता, अब त्यहाँ चाहिँ नि विभिन्न प्रोसेसहरू हुन्छ इन्टरनली। जस्तै अब नेपालमा तपाईँ पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि सरकारी कार्यालयमा के गतिविधि हुन्छ भन्ने चाहिँ नि तपाईँहरूलाई पनि भनिराख्न त नपर्ला, तर अलिकति झन्झटिलो नै छ यो चाहिँ नि। म मात्र होइन, अरू सबै चाहिँ नि होटल व्यवसायदेखि लिएर अरू चाहिँ नि व्यवसायहरूले पनि चाहिँ नि खपेको यो चाहिँ नि कष्ट हो। त्यसले गर्दाखेरि अलिकति चाहिँ नि झन्झटिलो नै छ। यसको लागि चाहिँ अलिक सरल तरिकामा जाने हो भने टुरिज्म बोर्डदेखि लिएर यो पर्यटकीय उसमा चाहिँ नि तपाईँको एउटा नियम बनाइदियो भने त्यही नियममा चाहिँ नि लागू गर्यो भने चाहिँ नि सबैलाई सहज नै बन्छ, खोल्नेलाई पनि सहज भयो र देशलाई पनि सहज भयो र काम गर्न पनि सजिलो भयो।
जस्तो कि अघि तपाईँले जुन जग्गाको समस्या भन्नुभयो, एउटा त जग्गा किन्नै भौतिक संरचना बनाउनु भन्दा डबल पैसा लाग्ने अवस्था छ।
हजुर। हजुर हजुर हजुर
अब के यसको लागि छुट्टै एउटा कोरिडोर नै आवश्यक परेको, जसरी अहिले औद्योगिक कोरिडोर माग हुँदैछ होइन, अब होटलको लागि पनि त कोरिडोरै चाहिएको अवस्था हो।
हजुर हजुर। त्यस्तो भन्दा पनि अब सरकारले चाहिँ नि यो क्षेत्रमा चाहिँ नि होटल चाहिँ नि यतिवटा, जस्तै 5 तारे होटल चाहिँ नि 10वटा, अनि त्यसपछि 4 तारे 5वटा, 3 तारे 5वटा, यसरी चाहिँ नि एउटा एरिया चाहिँ नि छुट्याइदिनु भयो भने यो क्षेत्रमा यति मात्र चाहिँ नि होटल खोल्न पाउने, यो चाहिँ नि क्षेत्रमा यति भनेर त्यसरी चाहिँ नि सरकारले नै छुट्याइदिनु भयो भने चाहिँ नि त्यो चाहिँ नि बेटर हुन्छ। त्यो भयो भने चाहिँ के छ भने को कोले चाहिँ नि कहाँ कहाँ चाहिँ के के गर्न पाउने, को कोले कहाँ कुन व्यवसाय गर्न पाउने, त्यो गर्दाखेरि चाहिँ नि देशको पनि ठिक्क कम्पिटिसन पनि हुने भयो।
ठिक्क कम्पिटिसन पनि हुने,
अनि चाहिँ नि कसले के व्यापार गर्दाखेरि ठिक्क हुन्छ। अब त यहाँ एकजनाले होटल खोल्यो, होटल एकजनाको चलेको चाहिँ नि देख्ने बित्तिकै अर्कोले चाहिँ नि त्यहाँ के जग्गा बेचेर हुन्छ कि के गरेर हुन्छ, ब्याङ्कबाट लोन लिएर हुन्छ कि के लगाएर हुन्छ, उसले चाहिँ नि होटल खोल्छ। फेरि अर्कोले चाहिँ उसले फेरि त्यो। अनि यो नेपालमा चाहिँ नि एउटा व्यवस्थित तरिकाले ढङ्गले चाहिँ नि व्यवसाय नगर्दाखेरि विभिन्न मान्छेहरू डुब्ने पनि हुन्छ, अब उकासिएको पनि छ कतिले।
देखो सिको गरेर।
अनि त्यसले गर्दाखेरि सरकारले पनि एउटा नियम नीति चाहिँ नि सही ढङ्गले चाहिँ नि बनाइदिनु भयो भने चाहिँ सबैलाई व्यापार गर्नेलाई पनि सजिलो अनि देशलाई पनि सजिलो, उन्नतिको बाटोमा चाहिँ सरल तरिकाले देश उन्नतिमा जान सकिन्छ।
जस्तो कि नेपाल जस्तो एउटा इन डेभलपिङ कन्ट्रीमा है, जहाँ चाहिँ नेपालीको, आम नेपालीको क्रय शक्ति, खर्च गर्ने क्षमता एकदम कम छ, त्यसमा चाहिँ दिनौँ रात चाहिँ स्टारमा स्टार होटल खोलिनु कतिको यो सान्दर्भिक देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। यस्तो यो चाहिँ नि होटल खोलेर चाहिँ नि सान्दर्भिक देखिने त होइन, तर के छ भने जति पनि लिमिट बजेट भए पनि के छ भने होटल चाहिँ नि व्यवसाय गर्दाखेरि केही चाहिँ नि एउटा व्यक्तित्वको पनि एउटा चाहिँ के हुन्छ भने विकास हुन्छ र विभिन्न मानिसहरू चाहिँ नि परिचित पनि हुनसक्छ। अनि त्यसपछि विभिन्न विषयहरूको पनि ज्ञान हुन्छ। त्यसले गर्दाखेरि होटल व्यवसाय पनि गर्ने क्रममा चाहिँ नि तपाईँलाई त्यस्तो चाहिँ नि नहोला जस्तो मलाई लाग्छ।
जस्तो कि तपाईँले विराटनगरमै होटल सञ्चालन गर्नुभएको छ होइन, अब यस क्षेत्रमा चाहिँ तपाईँहरूको टार्गेटेड ग्रुप चाहिँ के हो यो बताइदिनुहोस् न, कुन क्षेत्रलाई टार्गेट गर्नुभएको छ या त के टार्गेट गरेर आउनु भएको छ?
हजुर हजुर। अब अहिलेसम्म टार्गेट त अब यस्तो हो, हामीले चाहिँ नि टार्गेट सुरुमा होटल खोल्नुभन्दा अगाडि चाहिँ हामीले के थियो भने अब 50% चाहिँ नि बोर्डर नजिक भएको हुनाले इन्डियन गेस्ट होला, 50% चाहिँ नि इन्टरनल्ली अब चाहिँ नि बिजनेस पोइन्ट भएको हुनाले ट्रान्जिट यताउता चाहिँ गर्ने क्रममा 50% होला भन्ने हामीले सोचेका थियौँ। तर चाहिँ नि अब 2.5 महिनाको अनुभवमा चाहिँ मैले के गरेँ भने मैले भारतबाट बोर्डरबाट आउने गेस्ट त मैले 20% पनि देखेन, 10% जति भनौँ न, 10% नै हो। र बाँकी चाहिँ नि यहाँ काठमाडौँबाट चाहिँ नि बिजनेसको व्यापार गर्ने आउने क्रममा ट्रान्जिट हुने चाहिँ नि त्यस्तै चाहिँ नि 40% जति देखेँ।
तपाईँले पहिला गरेको सर्वे र अहिले फरक पर्दैछ।
50% त मैले गभर्मेन्ट धेरै फरक पाएँ। अनि अरू चाहिँ नि एनजिओ, आइएनजिओ, ब्याङ्क अनि त्यस्तै हाम्रो चाहिँ नि गभर्मेन्ट अफिसियल त्यस्तो चाहिँ नि धेरै चाहिँ नि मैले त्यो यहाँ
यहाँ त पर्यटनको पनि सम्भावना छ नि त, जस्तो कि भारतीय मुलुकबाट चाहिँ पर्यटनको लागि मान्छे पनि पक्कै पनि आउने गर्दैछन्।
छ। ओ यहाँलाई चाहिँ अहिले विराटनगरमा पनि धेरै चाहिँ ऊ छ, तर चाहिँ अलिकति मौसमको कारणले गर्दाखेरि पनि उहाँहरू घुम्न नचाहेको कि त्यो त मैले बुझिनँ। तर विराटनगरलाई चाहिँ नि ट्रान्जिट पोइन्ट बनाएर चाहिँ नि लाने हो भने हामीले भेडेटार लान सकिन्छ, माउन्टेन फ्लाइट लान सकिन्छ। त्यस्तै गरेर विभिन्न ठाउँमा चाहिँ आकर्षणीय चाहिँ सौन्दर्यलाई चाहिँ अझ आकर्षित बनाएर चाहिँ त्यहाँ एउटा बिजनेसको पाटो राखिदिने हो भने विराटनगरमा धेरै चाहिँ व्यापार व्यवसाय चाहिँ गर्न सकिन्छ।
अब जानुभन्दा अगाडि म केही प्रश्नहरू तपाईँको होटलसँग सम्बन्धित रहेर गर्न चाहन्छु, किनभने पक्कै पनि तपाईँको होटल नयाँ पनि छ होइन।
हुन्छ, प्लिज प्लिज। हजुर।
जस्तो कि यो सुरुमा बताइदिनुहोस्, यसको अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न, कसरी सुरु गर्नुभयो, कसरी सञ्चालनमा ल्याउनु भयो?
खास चाहिँ नि बिग होटलमा चाहिँ नि हामी एउटा मैले नसोचेको एउटा मेरो जीवनमा मैले विराटनगर गएर बिग होटल मैले खोल्छु भने मेरो सपनामा पनि थिएन, सोचेको पनि थिएन। तर एउटा चाहिँ नि मैले जीवनमा भनौँ न एउटा राम्रो कार्य गर्ने क्रममा र चाहिँ नि राम्रो परिश्रम गर्ने क्रममा चाहिँ नि यो मेरो फल हो बिग होटल भनेको। फल भयो, फल चाहिँ नि म सम्झिन्छु बिग होटललाई चाहिँ नि है। अब कसरी सञ्चालनमा हामीले ल्यायौँ भन्ने क्रममा चाहिँ गर्नुपर्दाखेरि यो हामीले एक्सपेक्ट पनि गरेको थिएन। र एउटा चाहिँ नि मामा हुनुहुन्थ्यो, मामाद्वारा चाहिँ नि ल बाबुहरू हामी चाहिँ अब होटल चाहिँ नि जानुपर्छ, होटलमा चाहिँ नि अब चलायो भने चाहिँ नि हामीले चाहिँ केही चाहिँ नि त्यहाँको चाहिँ नि तिमीहरूको पनि स्किलहरू चाहिँ नि छ, त्यहाँ स्किल चाहिँ नि तिमीहरूले पनि डेभलप गर्न पाउँछ र चाहिँ नि त्यो स्किलले चाहिँ नि त्यहाँ विराटनगरमा भएका चाहिँ नि भाइ बहिनीहरूले पनि अलिकति उनीहरूले सिक्ने अवसर पायो भने भोलि दाम भनेको त आफ्नो ठाउँमा छँदैछ, तर तिमीहरूले नाम पनि कमाउन सकिन्छ भन्ने त्यो हिसाबमा चाहिँ नि यसो सोची हेर्दाखेरि उहाँको कुरा चाहिँ नि सुन्दाखेरि चाहिँ के लाग्यो भने हुन त हो, 20 वर्ष चाहिँ नि यो क्षेत्रमा काम गरिसकेँ, अहिलेसम्म चाहिँ नि पैसा नकमाएको त दिनै नहोला, खर्च नगरेको पनि दिन त छैन होइन। तर चाहिँ अब त्यहाँ गएर आफ्नो चाहिँ नि एउटा चाहिँ नि जानेको कुरा चाहिँ नि सँगै चाहिँ नि
इम्प्लिमेन्ट गरौँ।
गऱ्यो भने चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ भाइ बहिनीले सिक्न सकिन्छ भने म तयार छु भन्ने त्यो हिसाबमा चाहिँ नि अनि मेरो अर्को केशव पौडेलजी पनि उहाँ पनि तयार हुनुभयो। अनि त्यसपछि हामी यसरी चाहिँ नि आइयौँ बिग होटलमा।
जस्तो कि अब यो बिग होटलले चाहिँ दिने सेवा अरूभन्दा होटलभन्दा चाहिँ के के फरक छन् यो बताइदिनु न। अरू होटलभन्दा के के फरक सेवाहरू दिइरहेछ यो होटलले?
फरक सेवा भन्दा पनि कस्तो छ भने अब सबै होटलमा स्विमिङ पुल पनि हुन्छ, खाना पनि हुन्छ, सर्भिस हुन्छ, रुम हुन्छ, ब्याङ्क्वेट हल हुन्छ, पार्टीहरू हुन्छ, सबै हुन्छ। सेवा त दिने सबैको चाहिँ एउटै हो, तर चाहिँ नि बिग होटलले चाहिँ नि दिएको सेवा चाहिँ नि हस्पिटालिटीको एक्ज्याक्ट सेवा छ क्या। जस्तै तपाईँ कुनै एउटा रेस्टुरेन्टमा गएर चाहिँ नि एउटा मोमो खानुहुन्छ भने त्यहाँ मोमो दिने तरिका छुट्टै होला, टेस्ट वाइज फरक होला होइन, तपाईँको सर्भिस चाहिँ नि फरक होला, तपाईँको त्यहाँ welcome गर्ने तरिका फरक होला होइन, एउटा बिजनेसको हिसाबमा गरिरहेको छ। तर बिग होटलले चाहिँ नि त्यो इकोनोमिकको हिसाबमा नगरिकन सर्भिस वाइज हस्पिटालिटीमा जे एक्ज्याक्ट एउटा रुल छ, हस्पिटालिटीको रुल छ, त्यो रुल नै चाहिँ नि त्यो कन्सिस्टेन्सीमा राखिरहेको छ।
एकदम।
त्यही नै चाहिँ नि सबैभन्दा भिन्नता चाहिँ सबैभन्दा ठुलो।
होइन, यो जस्तो कि रुल भन्नुभयो होइन, यो त एउटा सिद्धान्तको कुरा होला होइन, तर त्यहाँ आउने कस्टमरले चाहिँ के फरक पाउने त?
हजुर, फरक चाहिँ यस्तो हो, उहाँले चाहिँ पाउने के छ भने त्यही सुविधा अरू होटलमा चाहिँ उहाँले पाउनुभयो भने बिग होटलमा आउनुभयो भने उहाँले चाहिँ एउटा चाहिँ के छ भने आफूले चाहेको र चाहिँ नि ए यहाँ चाहिँ मैले चाहेको यो रहेछ भन्ने चाहिँ सर्भिस चाहिँ उहाँले चाहिँ पाउनुहुन्छ।
It's better. यो जस्तो कि अब जानुभन्दा अगाडि करिब करिब हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ, जानुभन्दा अगाडि यो बताइदिनुहोस् न, यस होटलको या त यस टिमको लङ टर्म भिजन के छ यो बताइदिनुहोस् न।
हजुर हजुर, हाम्रो लङ टर्म भिजन चाहिँ के छ भने धेरै राम्रो पनि छ। अब हामीले यो होटललाई चाहिँ सञ्चालन गरिसकेपछि चाहिँ नि सञ्चालन गर्ने क्रममा छौँ, अब चाहिँ फेरि पिकअप लिने क्रममा छौँ। त्यसपछि चाहिँ हामीले यहाँ विराटनगरमा जति पनि अनाथालय होला होइन, कोही चाहिँ नि पढ्नमा एकदमै ट्यालेन्ट तर आर्थिक अभावको पनि चाहिँ केही होला, त्यसमा पनि हामी सामाजिक कार्यमा पनि हामी छिर्नेछौँ पछि गएर। अहिलेसम्म हामीलाई त्यो एप्रोच पनि कसैले चाहिँ गर्नुभएको छैन, हामीले पनि अब सर्चहरू गरिराखेको छौँ। र त्योभन्दा पनि हामीले एउटा राम्रो कार्य गर्दै चाहिँ नि हामी सामाजिकसँग समाजसँग भिड्दै त्यो चाहिँ नि गरिसकेपछि हाम्रो
एउटा सोसल्ली लिङ्क्ड हुने, जस्तो कि यसै क्षेत्रबाट टेवा पुग्ने, जस्तो कि पर्यटनका लागि होइन, या त अन्यन्त्र ठाउँमा पनि यसको शाखाहरू विस्तार गर्ने या त यस्तै खाले सेवा विस्तार गर्ने के यो बिजनेसको केही प्लानिङ छ?
हजुर शाखाहरू विस्तार गर्ने भन्दा पनि बिजनेसको प्लानिङ चाहिँ अहिलेसम्म चाहिँ छैन, तर एउटा भएकोलाई चाहिँ हामी राम्रो गर्छौँ। अनि हामीले समाजसेवा पनि राम्रै गर्ने क्रममा चाहिँ नि हामीलाई सम्झिन्छ पनि, उहाँहरूको आशीर्वाद पनि लागिसकेपछि त हामीले अर्को म नगरिरहँला भन्न चाहिँ सक्दिनँ।
जे छ त्यसैलाई अझै राम्रो बनाउनु हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
अझै चाहिँ नि राम्रो चाहिँ बनाउनु पछिमा चाहिँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिल महर्जन, बिग होटलका सञ्चालक, जो विराटनगरमा चाहिँ अहिले भर्खरै स्थापना भएको होटल छ बिग होटल। उहाँलाई चाहिँ वास्तवमा ठुला ठुला मुलुकहरूमा चाहिँ होटल म्यानेजमेन्ट सम्बन्धी उहाँले काम गर्नुभएको छ। उहाँलाई एकदम पुरानो अनुभव, एकदम निखारिएको अनुभव पनि होटल म्यानेजमेन्टमा छ।
यति भन्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। बिजनेस प्लस टिभी हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।